यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 अन्तर्गतको शान्तिनगर को पछाडिपट्टितिर रहेको बागमतीको पुलमा आइपुगेका छौँ। यहाँहरूलाई जानकारी गराउँ, यो बागमती नदीको पुल हो र यो पुलको शान्तिनगर साइडपट्टि 500 को हाराहारीमा घर परिवार बस्छन् भने पुलपारीको सुकुम्बासी बस्तीमा चाहिँ 100 भन्दा बढी घरधुरी परिवार बसोबास गर्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र सरकारले आज शनिबार, आज हामी शनिबारको दिनमा छौँ, आज र भोलिमा यी सबै बस्तीहरू खाली गर्ने अवस्था सिर्जना भएको छ। किनभने सरकारले केही दिन अगाडि निर्णय लिएसँगै उक्त निर्णय कार्यान्वयन गराउनको लागि यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन हुँदै हुनुहुन्छ। यति बेला थापाथलीको बस्ती हटाउने काम भइरहेको छ भने उताको सकेर यस गैरीगाउँ स्थित सुकुम्बासी बस्ती खाली गराउनको लागि नगर प्रहरी र अन्य सुरक्षाकर्मीहरूको उपस्थिति हुने हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले यहाँ नेपाल प्रहरीका सुरक्षाकर्मीहरू हुनुहुन्छ। बिहानबाट नै उहाँहरूले यहाँको विवरण सङ्कलन गर्ने काम गरिराख्नु भएको छ भने कतिपयले चाहिँ हामीलाई सामान ढुवानीमा सहयोग गर्नुहोस् भनेर उहाँहरूलाई सहयोगको अपेक्षा पनि गर्दै नाम पनि टेपाउनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अहिलेसम्मको विवरणलाई हेर्दाखेरि आफूले व्यवस्थापन गरेर आफै डेरा खोजेर आफ्नो आफन्त कहाँ सामान सार्ने काम भइरहेको छ। कतिपयको आफन्त छैन, कतिपयको ढुवानी गर्न सक्ने अवस्था नहुँदाफेरि यता नेपाल प्रहरीलाई नाम टिपाएर उहाँहरूले ढुवानीको लागि सहयोग मागिराख्नु भएको अवस्था छ। हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा पर्ने गैरीगाउँ सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। यहाँ निकै नै अन्यलता सिर्जना भएको छ भने निकै त्रसित पनि भएका छन् यहाँका नागरिकहरू। बिहानैदेखि नै रातभरि पनि कतिले र कतिले हिजैदेखि नै सामानहरू सारिराख्नु भएको छ र अहिले पनि कतिपयको घरमा भने सामान जस्ताको तस्तै छ, किनकि उहाँहरू जाने ठाउँ छैन भनेर आफ्नो अडान लिइराख्नु भएको छ। तर सरकारले जसै पनि शनिबार र आइतबारभित्रमा यी अतिक्रमित जग्गालाई सरकारले आफ्नो स्वामित्वमा ल्याउने, पूर्ण स्वामित्वमा ल्याउने, खाली गराउने र यहाँ अन्य योजनाहरू कार्यान्वयन गराउने भनेर सरकारले लामो समयदेखि काठमाडौँका नदी किनारामा रहेका अतिक्रमित गरेर बसेका बस्तीहरूलाई हटाउने योजना अगाडि सारेको थियो। केही दिन यता ती बस्तीहरूमा त्रासदीपूर्ण अवस्था सिर्जना भएको छ। यसै क्रममा रिपोर्टिङका लागि हामी गैरीगाउँ आइपुगेका छौँ। यहाँ केही नागरिकहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हजुर, शुभ नाम?
लालबहादुर अधिकारी।
हजुर पनि यहीँ बस्नुहुन्छ?
म यतै बस्छु।
कहिलेदेखि बस्नु भएको छ?
म 42 सालदेखि बसेको।
कहाँबाट आउनुभयो?
म चरीकोट हो मेरो, पहिले बाबुबाजेको पालादेखि नै थिएन मेरो। अब यहाँ आएर बसेँ। अब अहिले आएर 41 सालमा आएपछि नक्सामा घर पनि छ, गुठीमा दर्ता गरेको रसिद पनि चाहिँ अहिले तिरो पनि जितेन।
यही ठाउँको?
यही ठाउँ, यो ठाउँको हामीहरूको त उता हो, निलो आकाशपेटापट्टि हो हाम्रो। हामी चाहिँ अब मेरो चाहिँ विचारमा के छ भने हामीहरूको हामी पनि त एउटा भोट बच्चा ल्याएर ठुलो बनाएर त्यसलाई ठुलो बनाउनु पर्छ, त्यसलाई पनि त खुवाउनु पऱ्यो, त्यसले गर्नु पऱ्यो भने सरकारले चाहिँ केही व्यवस्था कति वर्षदेखि बसेका हुन् त, त्यसको एरिया ठाउँ कस्तो थियो त, बस्ने ठाउँ छ कि छैन, छ भने त्यसलाई दिनै पर्ने रहेछ भने सरकारले पैसा लिएर भए पनि या सुकुम्बासी होस्, सुकुम्बासी नै पहिले आएर बस्यो भने भोलि उसका छोराले केही गर्ला, उसको नातिले केही गर्ला, उसलाई पनि त एउटा टहरो बनाएर बस्नु मन लाग्ला, बनाएको होला होइन। त सरकारले के चाहिँ गर्नुपर्थ्यो भने छानबिन गरेर कति सालदेखि बसिरहेको, उसको कागजपत्र के छ, उसले त्यो पनि हेरेर चाहिँ गर्नुपर्ने। 2 दिनदेखि 3 दिनभित्रमा गरेर हामीले कासले घर दिन्छ र हामी बास भर्न जाने त। मेरो भनेको कुरा त्यति मात्रै, अरू केही पनि होइन। हामीलाई त्यति गरिदिनु पर्ने। सरकारले के गरिदिनु पर्थ्यो भने छानबिन गरेर यदि हो भने तपाईँको छ भने केही छ भने आऊ यति जेलमा लिन आऊ, वडा वडालाई दिएर यो छानबिन गरिदिनुहोस्। यो उनीहरूको केही छैन भने छको जतिलाई एकापट्टि राख्नुहोस्, नछाको जतिलाई यतापट्टि राखिदिनुहोस् भनेर चाहिँ सरकारले यति गर्नु पर्ने। यो चाहिँ सरकारले हामीलाई आगो खनाइदिएको हो। हामी पनि त जनता हौँ, हामी पनि एउटा यहीँ जन्मेका हौँ, कुनै विदेशबाट आएर बसेको मान्छे थिएनौँ। हामीलाई अहिले सरकारले चाहिँ विघटन गरिदियो।
तर यहाँ चाहिँ कतिपय जग्गा हुने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू हाबी हुनुहुन्छ भन्ने पनि छ नि।
यसो छ हजुर, यसो छ। मेरो भनेको कुरा के भने मैले भने पहिले सुकुम्बासीमा पनि आएर बस्यौँ, मेरो छोराले भोलि आएपछि यो सुकुम्बासीमै बस्नुपर्छ भन्ने पनि केही छैन। केहीले उसले कहीँ एक टुक्रा जोरेको होला छैन त। एउटा मन्त्रीले पनि त भोलि आएर चाहिँ एउटा घर छ भने भोलि उसले अर्को पनि एक तला घर बनाइदिएला अर्को ठाउँमा गएर, त्यो पनि त एउटा नियम हुन्छ नि, हुन्छ कि हुँदैन त। हामी जस्तो सुकुम्बासीलाई चाहिँ आएर डोजर लाएर भत्काउन खोज्ने, भ्रष्टाचारी जतिलाई चाहिँ लगेर 5 दिन राख्ने, 4 दिन जति लगाएर छाडेर पठाउने, सरकारको यही हो नियम, अरू केही पनि हामीलाई जुनै सरकार आए पनि हामीलाई केही हुनेवाला छैन, गरिबलाई कसैले केही पनि दिँदैन। हजुर यही हो मेरो। ल
यहाँ हामी बसेको 58 सालमा राजा मर्नुभन्दा अगाडिदेखि नै बसेको। अहिले करिब करिब 25-26 वर्ष भयो होला। 58 सालभन्दा अगाडि नै बसेको। अब हामीलाई त अब 1-2 महिनाको ट्याम दिएर वरेर गर्नु पनि एक्कासी माग गरेर अब तुरुन्तै खाली गर्नु यान त्यान भनेर अब यहाँ दबाब आयो। अब त्यही भएर हामी त बसिरहेको छौँ। अब के हुन्छ
सामानहरू त्यत्तिकै छ, कुखुराहरू पनि देखिरहेको छु। के के छ, कस्तो छ घरको अवस्था अहिले?
कुखुराहरू 20-25वटा छ। अब म नि एउटा मजदुरी गर्थेँ पहिला ड्राइभर, अहिले सुगर भएर 2 वर्ष भयो गाडी नचलाएको। यहाँ बसेको 25-26 वर्ष भयो। पहिलाको पुर्खौली घर चाहिँ सिन्धुपाल्चोक हो। उहाँ खास गरी जमी जग्गाहरू त्यति साह्रो छैन। अब त्यही पनि बाँदरले उ गरेर केही खानु दिँदैन,
उता जग्गाहरू चाहिँ छ छैन चाहिँ?
छैन भन्दा पनि हुन्छ। खास गरी एउटा दुइटा सुर्का छ, त्यही पनि त्यो पाखामा कुलो सुलो केही लाग्दैन, जङ्गल भइसक्यो अहिले, धेरै वर्ष भइसक्यो।
त्यसो भए त नेपालको कानुनले तपाईँलाई सुकुम्बासी भन्नु मिल्दैन नि।
त्यो त हो कि अब हामी धेरै दुःख पाएर होइन, त्यो केही पनि छैन भन्दा नि हुन्छ खास गरी। अनि अब यतै मजदुरी गर्ने भएर अनि कोठा नपाएर धेरै वर्ष भयो यहीँ बसेको। सुरुमा
यसको भाडा तिर्नुहुन्छ कि अथवा तपाईँले बनाउनु भएको टहरा हो?
मैले सुरुमा आफैले बनाएको, भाडा तिरे होइन।
सरकारले धेरै पटक नै यो बस्ती खाली गरिदिनु भनेर भनिराख्नु भएको छ। तपाईँहरूले चाहिँ अटेरी गरेको भनेर सरकारको धारणा छ नि, यसबारे चाहिँ तपाईँहरूको भनाइ के छ?
होइन, छानबिन गरेर होइन, नहुनेलाई व्यवस्था गरेर गर्नु पऱ्यो नि त। एकैचोटि डोजर लिएर आएर जोतेर त अनि मान्छेको बिचली हुन्छ नि त। त्यति नै हो मेरो भनाइ। यताउति गरेर ट्याम दिएर गर्नु पर्यो।
अहिले सरकारको निर्णय तपाईँहरूलाई राम्रो लागेको छैन?
छैन।
यदि तपाईँहरूको साँच्चै नै कतै जग्गा छैन, यदि तपाईँहरू साँच्चै नै सुकुम्बासी हो भने त पहिचान गरेर हामी पूर्जा दिन्छौँ, चिन्ता नगर्नुहोस् भनेर सरकारले भनिरहेछ नि, तपाईँहरूलाई यसमा विश्वास छैन?
त्यसो त पहिला उसले के अरे छानबिन गरेर होइन बुझेर गर्नु पऱ्यो नि त। अनि एक्कासी आजको भोलि छोड भत्काउने भनेर अनि माइकिङ गरेर हिँडेर हुन्छ त?
सरकारले अनुसन्धान त पहिलेदेखि गरिरहेछ, पहिचान पहिलेदेखि गरिरहेछ नि त, प्रमाणीकरण गर्नु बाँकी छ।
खै यतातिर त त्यस्तो गरेको छैन, यताउति केही भनेको छैन। अब तुरुन्तै छोड्नु यहाँ त्यहाँ भनेर माइकिङ गरे हिजो अस्तिको दिन बेलुका र हिजो, अरू त्यति नै हो, अरू केही थाहा छैन।
अब के हुन्छ दाइ यहाँ? अब सरकारले यदि भत्काउने नै हो भने उसो पनि सरकारले तयारीका साथ आइसकेको छ फिल्डमा होइन, के भन्न चाहनुहुन्छ? तपाईँ जस्ताको तस्तै छ सामान, तपाईँले प्याक पनि गर्नु भएको छैन।
अब हाम्रो लागि त अब 2-4 दिन अलि 15-20 दिन 1 महिना जति टाइम दिए हुन्छ भन्ने लाग्छ, त्यति नै हो।
यदि सरकारले टाइम नदिएको खण्डमा चाहिँ के हुन्छ? सामान यतिकै छोडिदिने?
अब कोठा पाउँदैन, अब के गर्ने, अब यत्तिकै छोडिदिने।
आफ्नो महत्त्वपूर्ण सामान सुरक्षित स्थानमा सार्नुभयो?
छैन, यति नै हो। हेर्नु न भित्र गएर केही सारेको छैन, त्यति नै हो, सारेको छैन, यति नै हो। अब के गर्ने, अब हामीले त अब जसरी नै अब यहाँ बस्ने ठाउँको अब व्यवस्था पाउँदैन अहिले भने बेलामा, त्यति नै हो।
गैरीगाउँ सुकुम्बासी बस्ती अन्तर्गतको शान्तिनगर गेटबाट पछाडिपट्टिको भागमा यति बेला म उभिएको छु। यस ठाउँमा पनि विभिन्न समुदायका व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी भारत र तराई क्षेत्रका र अन्य क्षेत्रका व्यक्तिहरू पनि यस स्थानमा बसोबास गरिराख्नु भएको हामीले पायौँ र उहाँहरूले अहिलेसम्म कुनै पनि सामानहरू बाहिर निकाल्नु भएको अवस्था छैन। उहाँहरू आफ्नो निर्णयबाट टसमस हुनुभएको छैन, किनकि सरकारले हामीलाई कम समय दिएको कारणले गर्दाखेरि हाम्रो कहीँ पनि जाने अहिले अवस्था छैन भनेर चाहिँ उहाँहरूले आफ्नो अडान लिइराख्नु भएको अवस्था छ। हामीले यहाँ रिपोर्टिङका क्रममा कतिका हातखुट्टा भाँचिएका पनि देख्यौँ। साना साना बालबालिकाहरू त यहाँ धेरै छन्, गर्भवती अवस्थाका र सुत्केरी महिलाहरू पनि यस समुदायमा धेरै रहेको र अहिले कहीँ जान नसक्ने अवस्था भएको उहाँहरूले दाबी गर्नुभएको छ।
सबैलाई घन्टीमा घन्टीमा भोट दिन भनेको होइन त अहिले हामीलाई बालनले घन्टी हेराइदिएको, घन्टी हेराइदिएको नि बालनले हामीलाई। कम्तीमा एक हप्ताको दुई हप्ताको टाइम त दिनु पर्यो नि। अहिले एक्कासी यत्रो यत्रो बच्चा लिएर उसले लजमा दिइरहेको छ, लजमा हामी कसरी बस्न सकौँ? तरुनी छ, छोरी बुहारी छ, बालबच्चा सानो सानो छ, कसैको अपरेसन भएछ, कसैको भर्खर बच्चा पाएछ, त यो त हुनु पर्यो नि। टाइम त देऊस् नि, कम्तीमा एक हप्ताको दुई हप्ताको टाइम देऊस्, हामी कोठा सारिहाल्छौँ नि। अब एकैचोटि मुखमा गाँस पनि छिर्न पाएको छैन अनि निस्किनु भनेको त यो त भएन नि। टाइम त जसरी थापाथलीलाई टाइम दिनुभएको एक महिनाको, त्यसरी हामीलाई 15 दिनको टाइम दिनु न हजुरहरूले। टाइम नदिएको नि हजुरहरूलाई जिताए।
थापाथलीलाई नि एक महिना अहिले दिएको छैन, सबैलाई 2 दिनभित्र खाली गर्न भन्नुभएको हो।
अनि हामीलाई 81 हिजो आएर भनेको त, हिजो आएर 7 बजे खाली गर्नु। अहिले हामी यतिजनालाई कोठा कहाँ पाउँछौँ? अब बालन सरले कोठा देऊ या त जग्गा देऊस् हामीलाई। होइन, गल्ती मैले भने होइन। अब मिडियाले यति काम नगरेसम्म त बालन सरलाई के कसले उठाउँछ म पर्फुन्दा? जब यति
तर सरकारले भूमिहीनको पहिचान गरेर तपाईँहरूलाई पूर्जा दिन्छौँ भन्नुभएकै छ, अनि सरकारको कुरामा विश्वास छैन तपाईँहरूलाई?
सरकारले मलाई एक हप्ताको पहिले टाइम दिन्छ, हामी थिएन। अब सबै कबाडी टिप्न जान्छ, म काममा जान्छु, बच्चाहरूले आएर भन्छ माइकमा बोलेको छ त बच्चाहरू नभएको नि कसरी सरलाई म विश्वास गर्नु? सबै आफ्नो आफ्नो काममा अहिले हिँड्ने बेलामा आज टेन्सन भएर सबै घरमा बसिरहेछ।
के गर्ने त? तपाईँले सामान सार्नुभयो, तपाईँहरू सबैजना यहीँ हुनुहुन्छ,
सामान हाम्रो कोठै पाएको छैन, कसैको कोठै पाएको छैन त कहाँबाट सामान सार्नु? कोठै पाएको छैन। अब बालन खुद आएर यहाँ सामान निकालेर बाहिर राखोस्। म डाइरेक्ट भनेको, बालन खुद आएर सामान निकालेर यहाँ यतिजना 1,65,000 जना छ यहाँ। अहिले भनेको तपाईँले 20 जना जति खाली गर्छ, बाँकीमा सबै रुम लागेछ। बालन सर खुद आएर यहाँ सामान आफ्नै हातले निकालेर राखोस्, न त डोजर लगायो भने अब बालन सरले बुझ्छ के हुन्छ। बालन सरले खुद सामान राखोस् यहाँ निकालेर, किन यतिजनाको कोठा देओस्, न त सामान निकालेर राखोस्।
ए तेलङ्गाना
ए आप उधर जाइए, ऊ भाइको खुट्टा हेर्नु,
अब 31 वर्ष भयो होइन, 35 वर्ष यहाँसम्म बसेको हामीहरू होइन, 35 वर्षसम्म बसेको होइन। अहिले उठाउनु भनेर उठाउनु भन्दैछ होइन। अनि हामीहरूलाई अब जग्गा पाएको छैन, अब कोटा पनि पाएको छैन। अनि हामीहरू सामान लिएर कहाँ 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 बनाउनु, अनि त्यही आउनु पर्यो।
केही थाहा छैन। बालन आउनु पर्यो यहाँ कोठा सार्नलाई। अब
अनि आएपछि होइन हामी कुरा गर्ने, अब त्यो सरकारी जग्गा हो कि यसको राल पूर्जा छ कि छैन त्यो अब हामीले पनि थाहा छैन होइन।
थाहा छैन हामीलाई, अब घरपट्टिले गल्ती दिएको
घरपट्टिको पनि घरपट्टिलाई पनि बोलाएर अनि कुरा गर्नु पर्यो। कुरा गरेर पनि होइन त्यो भने पनि अब के हो त्यस्तो हो त्यो।
हामीलाई। यता ओइ
त्यो भन्नु भनेको होइन,
अरू टाइममा तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू कबाडको काम गर्ने हो, फोहोरमा टिप्ने त्यो गर्ने, अनि त्यो कचरा टिप्ने हो।
यिनीहरू कबारी काम गर्छ, कचरा टिप्छ।
अनि त्यस्तो अरू नराम्रो काम गर्दैन हामीहरू।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब सरकारले के चाहनुहुन्छ भन्यो भने होइन,
यसको लागि के भन्न चाहन्छ, हामीलाई ठाउँ चाहियो, ठाउँ।
ठाउँ चाहियो होइन। अब यो पुरै सुकुम्बास टोल भयो, सुकुम्बास टोल भयो भने होइन हामीहरूलाई पनि सुविधा दिनु पर्यो त नि। कहाँ पनि जग्गा खोजेर होइन हामीहरू पनि बन्यो भने होइन हामीहरू आफै बनाइदिन्छौँ, हामीहरू पनि आउँछ अनि सबै हामीहरू गरिहाल्छ। कोठा बनाउने जे बनाउँछ होइन, मिस्त्रीको काम पनि आउँछ, सबै आउँछ।
हामी जे त सबैजनाले यहाँ जान दिइदिन्छ, डाइरेक्ट भनेको मैले। ल सबैजनाले जान दिन्छ, यतिजना कहाँ जान्छ? 81 त कसैको घरमा खानेकुरा छैन, यहाँ आएर बेचाराहरू बसिरहेछ, 81 कसरी जान्छ? न सबै यहाँबाट त्यहाँसम्म सुतेर जान्छ।
म इन्डियाबाट आयो, यता कमाउनको लागि आयो। योभन्दा पहिला पनि आएर यस्तै आउँदै जाने आउँदै जाने गरेको। अब अलिकति मेरो भाग्य
तपाईँको यो अवस्था छ, खुट्टा हात अनुहारमा पनि चोट देखिन्छ, के भएर यो अवस्थामा पुग्यो?
यो के भयो कि अस्ति नि पहाडतिर गयो, काम गर्न गयो, अलि पानी परेको बेलामा चिप्लेर लडेको, त्यस्तो लडेको यस्तो उपचारमा अहिले जानु जानु भन्दैछ। यस्तो हालतमा कहाँ जाने, कता जाने, के गर्ने, केही बुझ्न सकेन मेरो।
सरकारले यदि तपाईँहरू अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ भने तपाईँहरूको सामान सार्नलाई हामी सहयोग गर्छौँ, तपाईँहरूलाई सेल्टरमा लगेर हामी तपाईँलाई राख्छौँ भनेर तपाईँहरूलाई आह्वान गरिरहेको अवस्थामा तपाईँहरूले सरकारको कुरा
कोही अहिलेसम्म त केही भनेन, केही सहयोग गरेन, केही भनेको पनि छैन। अब जानु जानु भन्दाले यस्तो हालतमा बाल बच्चा छ, हामीहरू त इन्डियन हो, इन्डियन हो।
माइकिङ भयो, यहाँ माइकिङ भयो,
हजुर, माइकिङ त हिजो त माइकिङ त भयो, हिजै भयो,
माइकिङ गर्दाखेरि यो कुराहरू उहाँहरूले भनिराख्नु भएको छ नि त। त्यति बेला तपाईँहरूले हामी यस्तो अवस्थामा छौँ है भनेर सरकारलाई भन्नुभयो कि भन्नु भएन?
केही पनि उताबाट आयो, यताबाट त आएन। तर त्यस्तो त केही खासै केही भनेन। अब सार्नु भनेको एक दुई दिनमा सबैजना सुकुम्बासीहरू सुकुम्बासीमा जतिजना भेटेको त्यो सबै सार्नु मात्रै, यति मात्रै बनेको। तर तिमीहरूले यस्तो हेल्प गर्छु, यो ठाउँदेखि अर्को ठाउँ हेर आउँछु भनेर यस्तो कुरा त केही बनेको छैन।
के गर्ने त तपाईँहरू यहीँ बसिराख्ने?
अब के गर्ने, अब यति चाँडै जग्गा त पाउँदैन, कुनै ठाउँमा पाउँदैन। अब दिने भए पनि 1-2 हप्ताको टाइम दिए पनि हामीहरू त्यही 1-2 हप्तामा कहाँ न कहाँ खोजेर कहाँ न कहाँ हामीहरू बस्न सक्छ। अब यति जानु आज नै जानु भने अब कहाँ जाने, कता खोज्ने कोटा? अब यो हामीहरूको देश त होइन, हामीहरू त इन्डियाबाट यहाँ रोजीरोटीको लागि आयो। अब यति चाँडो जानु भने पनि कहाँबाट जाने, कसरी जाने, कहाँ जाने, कोही चिनजान पनि छैन हामीहरू। यो ठाउँमा त यो आमा धेरै वर्षदेखि बसेको मान्छेहरू हामीहरू। अब त्यो हामीहरू इन्डियाबाट आउँदाखेरि पनि एउटा आशमा आयो त्यो आमा दिन्छ भनेर, त्यो आमैको जग्गै निकाले पनि अब अहिले हामीहरू कुन ठाउँमा गएर कुन ठाउँमा बस्ने?
अहिले तपाईँको परिवार कहाँ कहाँ हुनुहुन्छ?
परिवार त सबै यतै हुन्छ मेरो।
अनि उता इन्डियामा?
इन्डियामा पनि छ, आमा बुवाहरू उता हुनुहुन्छ, भन्दाले बुढाबुढी यता।
अब इन्डिया फर्किने सोच बनाउनु भएको छ?
इन्डिया जाने सोच पनि छ तर पैसा छैन नि। अब कसरी हामीहरू इन्डियाबाट आएको अहिले एक हप्ता पनि भएको छैन। अब एक हप्तामा पैसा पनि आउने बित्तिकै मेरो हात खुट्टा बाँचिसक्यो। अब जानु जानु भन्दाखेरि कुन ठाउँमा जाने, अहिले कसरी जाने? अब निकाल्ने विचार भए पनि बालन इन्डिया मान्छेहरूले अलिअलि सहयोग गर्न पर्यो। सहयोग गरे पनि हामी इन्डिया गइहाल्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू इन्डियाबाट आउनुभएका?
इन्डियाबाट आएको मान्छेहरू मिनिमम 200भन्दा बढी छ, 200-300भन्दा बढी छ। हामीहरू त्यस्तै रोजीरोटीको लागि आउँछ। अब रोटी
के के गर्नुहुन्छ उहाँहरूले यता?
यता कोही मान्छेहरू कबाडी टिप्न आउँछ, कोही मान्छेहरू कपडा बेच्न आउँछ, कोही मान्छेहरू बाबाजी बनेर जान्छ, कोही मान्छेहरू माग्न जान्छ। त्यस्तो
सरकारको उपस्थिति अहिले यहाँ छैन।
केही छैन, केही छैन। सरकार के हेल्प पनि गरेको छैन, के खानाको लागि पनि केही दिएको छैन। अब काममा जाने भन्दाले जाने भनेर विचार त छ, अब यहाँबाट आएर डोजर कनाउँछ भनेर त्यो डर छ हामीहरूले।
आफ्नो महत्त्वपूर्ण सामान सुरक्षित ठाउँमा राख्नु भनेर हिजै अस्तिदेखि भनिरहेछ सरकारले।
भने त सामान त सुरक्षा ठाउँमा राख्नु भनेको, अब अहिले त्यो सुरक्षा ठाउँ कहाँ पाउँछ हामीहरूले? अब कहाँ राख्ने, कुन ठाउँमा राख्ने? अब यत्तिकै त राख्दैन, तिनीहरू पनि महिनामा 10-15 हजार माग्दैछ। अब हामीहरू कमाउने दिनमा 500 कमाउँदैन, एक दिनमा 500 रुम, त्यो रुमको भाडा कसरी तिर्ने?
यो गैरीगाउँ स्थित सुकुम्बासी बस्तीको दृश्य हो। हामी पृष्ठभूमिमा देख्न सक्छौँ नेपाल प्रहरीको भ्यान यहाँ आइरहेको छ र अवस्था कस्तो छ भनेर उहाँहरूले बुझ्नको लागि यहाँ आउनुभएको जानकारी मैले प्राप्त गरेको छु। भ्यानमा मैले देख्न सक्छु काठमाडौँ प्रहरी परिसरका प्रवक्ता पवन भट्टराई हुनुहुन्छ र यहाँ स्थानीयले आफू आफूमा पनि झगडा गरिरहेको अवस्था छ र उहाँहरूलाई सम्झाइ बुझाइ गर्दै हुनुहुन्छ प्रहरीहरूले। सरकारले नदी किनारामा अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई हटाउने निर्णय लिएसँगै त्रासदीपूर्ण अवस्था छ र केहीले सामान सारिराख्नु भएको अवस्था छ भने केही आफ्नो निर्णयमा टसमस हुनुभएको छैन। उहाँहरू यहीँ बस्ने, हाम्रो विकल्प छैन भनेर अडान लिइराख्नु भएको अवस्था छ भने सरकारले सामान सारुन्जेल उहाँहरूलाई पर्खिने भनेर चाहिँ अहिलेको अवस्थामा चाहिँ यहाँ डोजर आइसकेको अवस्था छैन। बालेन्द्र सरकारले नदी किनारमा रहेका अतिक्रमित बस्ती हटाउने क्रममा यति बेला सबैजसो सुकुम्बासी बस्तीहरूमा एउटा त्रासको अवस्था सिर्जना भएको छ। कतिपयले सामान सारेको अवस्था छ भने कतिपयले सारिसकेको अवस्था छ र कतिपय सार्ने अवस्था छ भने कतिपयको कहीँ जाने ठाउँ छैन भनेर यहीँ नै अडान लिइराखेको अवस्था छ। यस अवस्थामा नेपाल प्रहरीले आफ्नो सुरक्षाकर्मीलाई फिल्डमा खटाइसकेको छ, सुरक्षा बढाइरहेको छ र यहाँ पनि केही समय पछाडि डोजर चल्ने हामीले जानकारी प्राप्त गरेका छौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।